भनेकै वर्ल्ड लिङ्क।
निमित्त हार्दिक अनुरोध गर्दछु। लाई एकैसाथ सम्बोधन गरिएको हाम्रो मुटुको ढुकढुकी राष्ट्रगानमा हामी सरिक हुनेछौँ। राष्ट्रगान बजाइदिनको निमित्त प्राविधिक मित्रलाई हामी मञ्चमा आमन्त्रण गर्नेछौँ। तर त्यसभन्दा अगाडि दिनका निमित्त जयेन्द्रप्रसाद प्रसाइ साहित्य सेवा कोषका श्रद्धेय उपाध्यक्ष।
धन्यवाद। कोषको यो पुरस्कार सम्मान वितरण कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यस संस्थाका टाढादेखि आएर यहाँ प्रमुख आतिथ्य ग्रहण गरिदिनुहुने प्रमुख अतिथिज्यू र सुरु भयो, हामी यसलाई निरन्तर अगाडि बढोस्, यसले अलिक उचाइ लिँदै जाओस्, यसले अलिकति काम गर्दै जाओस् र यो शुद्ध सेवामुखी संस्था, शुद्ध व्यक्तिगत संस्था, व्यक्तिको लगानीमा सुरु भएको संस्था, यस्ता शुद्ध संस्थाहरूले सेवा गर्ने राम्रो अवसर पाउन् र त्यो सेवा सत्पात्रमा परोस्, सत्कृतिमा परोस्। हाम्रो मात्रै सपना जपना त्यति मात्रै हुन्छ, चोखिन्छ। तर यो संस्थामा सतीको श्राद्ध त होइन, एकजना स्रष्टालाई सम्मान गर्न पाओस् र राम्रो एउटा समाजसेवी या साहित्यसेवीलाई सम्मान गर्न पाओस्, क्रियाशील पत्रकारलाई, महिला पत्रकारलाई सम्मान गर्न पाओस्, पुरस्कार दिन पाओस्। यो संस्थाको सबैदेखिको सपना जपना यही नै हुन्छ। र नमाउनु खोजेको धेरै जसो होइन र कति हुन्छ कि भन्ने पनि लागेको हो। हामीले यसबारे अलिकति अध्ययन गर्दाखेरि, खोज्दाखेरि।
पुरस्कृत प्रतिभा धनमाया महिला सक्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुन लाग्नुभएकी भारती राईको परिचय प्रस्तुत गरिदिनको निमित्त पूर्व पुरस्कृत एवं पत्रकार महासंघ झापा शाखाकी सदस्य सुषमा राजवंशीलाई म मञ्चमा आमन्त्रण गर्दछु।
श्री जयेन्द्रप्रसाद प्रसाइ साहित्य सेवा कोषबाट स्थापित यस धनमाया सक्रिय महिला पत्रकारिता पुरस्कारबाट आदरणीय दिदी भारती राई पुरस्कृत हुनुहुँदैछ। त्यसका लागि खुसी व्यक्त गर्न चाहन्छु र यो पुरस्कारले हामी महिलाहरूलाई पक्कै पनि यो सञ्चार क्षेत्रमा टिकिरहन अझै पनि प्रेरणा प्रदान गर्दै आएको छ। आफू पनि यस संस्थाबाट, यो पुरस्कारबाट गत वर्ष पुरस्कृत भएकोले धेरै नै खुसी व्यक्त गर्न चाहन्छु र यस वर्ष फेरि पनि पत्रकारिता क्षेत्रमा एकदमै सक्रिय महिला पत्रकार आदरणीय दिदी भारती पुरस्कृत हुनुहुँदै गर्दाखेरि म एकदमै धेरै खुसी भएको छु। 2068 सालतिर होला, मैले 2067 सालबाट पत्रकारिता पेसा सुरु गरेँ। त्यस पछाडि 2068 सालतिर दिदीसँग मेरो भेट पहिलोचोटि मेचीनगर नगरपालिकामा आयोजित एउटा तालिममा भएको थियो, जुन तालिम फोनिजले आयोजना गरेको थियो र त्यसमा चाहिँ दिदीले हातमा दुईवटा क्यामेरा बोकेर जसरी अगाडि उहाँ चाहिँ फोटोहरू खिच्दै हुनुहुन्थ्यो, भिडियो लिँदै हुनुहुन्थ्यो, र मैले उहाँको परिचय खोज्दै जाँदाखेरि उहाँलाई त्यतिखेर मैले पहिलोचोटि चिनेँ। उहाँ चाहिँ महिला पत्रकार भारती राई अरे, क्यामेराम्यान हुनुहुन्छ, भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, पत्रकार हुनुहुन्छ, टेलिभिजनमा काम गर्नुहुन्छ भन्दै गर्दा, सुन्दै गर्दा, उहाँलाई त्यसरी चिन्दै गर्दा मलाई पनि कुनै दिन यस्तै बन्नु छ भन्ने खालको मलाई उहाँलाई देखेपछि त्यो मलाई महसुस हुन्थ्यो। र आज उहाँको परिचय म आफैले उहाँलाई आज उहाँको व्यक्तित्व परिचय गर्न पाउँदा धेरै नै खुसी भएको छु र उहाँको परिचय म भन्न गइरहेको छु। उहाँको जन्म इलाम जिल्लाको साबिक कोलबुङमा 2033 सालमा बुबा नेत्रबहादुर राई र आमा जसोदा राईको कोखबाट माइली छोरीको रूपमा जन्म भयो। र उहाँले चाहिँ उहाँको शैक्षिक योग्यता भन्नुपर्दा एसएलसी उत्तीर्ण गर्नुभएको छ उहाँले। र त्यस पछाडि उहाँ चाहिँ 10 कक्षामा पढ्दा पढ्दै उहाँको विवाह भयो। वैवाहिक बन्धनमा बाँधिएपछि एक प्रकारको हामी महिलाहरूको चाहिँ एउटा जीवन सङ्घर्ष सुरु हुन्छ। त्यस पछाडि साथसाथै उहाँलाई चाहिँ यसमा चाहिँ शैक्षिक क्षेत्रमा उच्च शिक्षा हासिल गर्न वैवाहिक जीवनमा बाँधिएपछि अलिकति समस्या भएको थियो। त्यस पछाडि उहाँका दुई सन्तानहरू भए, छोराहरू, दुई छोरा हुनुहुन्छ, जो अहिले जेठो छोरा डिप्लोमा अध्ययनरत हुनुहुन्छ र अर्का छोरा कक्षा 12 मा पढिरहनु भएको छ। र उहाँको पेसा पत्रकारिता नै हो। पत्रकारिता क्षेत्रबाटै उहाँ परिचित हुनुहुन्छ, हामी माझमा चिनिनु भएको छ। उहाँ 2064 साल झापाको बुधबारेबाट चाहिँ प्रकाशित हुने हाम्रो भूमि साप्ताहिक पत्रिकाबाट पत्रकारितामा संलग्न हुनुभएकी राई हाल हिमालय टेलिभिजनको चाहिँ समाचारदाताको रूपमा कार्यरत रहनु भएको छ उहाँ अहिले। र विगत 6 वर्षदेखि यस टेलिभिजनमा कार्यरत हुनुहुन्छ। र उहाँ विभिन्न पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। उहाँ जेबी आले फोटोग्राफी पुरस्कार 2068 साल, त्यसैगरी नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस झापाको प्रोत्साहन पत्रकारिता पुरस्कार 2069 साल, त्यसैगरी श्यामराज दुग्देहाङ राई स्मृति पत्रकारिता पुरस्कार 2071 सुनसरीबाट सम्मानित भइसक्नु भएको छ। र गत वर्ष किराँत राई यायोखा झापा जिल्ला कार्य समितिबाट वर्षोत्कृष्ट पत्रकारिता पुरस्कार र बिर्तामोड उद्यमी महिला समूहबाट पुरस्कृत हुनुभएको छ। र उहाँ एकजना गृहिणी हुनुहुन्छ र उहाँको श्रीमानको नाम रहेको छ दिल्ली राई। र आगामी दिनमा पनि पत्रकारिता क्षेत्रमा उहाँलाई सदैव अझै अघि बढेको देख्न पाऊँ। साथसाथै आज उहाँ पुरस्कृत हुनुहुँदैछ। धेरै धेरै बधाई तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पुरस्कृत हुन लाग्नुभएका तिनैजना व्यक्तित्वहरूको परिचय रचनाकार आदरणीय अर्चना थापाको सम्मान पत्र हामी प्रदान गर्न लागिरहेका छौँ।
थापा, काठमाडौँ। तपाईँको कथा सङ्ग्रह कठपुतलालाई वर्ष 2074को उत्कृष्ट कृतिका रूपमा श्री जयेन्द्रप्रसाद प्रसाइ साहित्य सेवा कोषले पुरस्कृत गर्न पाउँदा हामीलाई अपार हर्ष लागेको छ। तपाईँबाट नेपाली साहित्यले निरन्तर यसरी नै उत्कृष्ट साहित्य सिर्जनाको अपेक्षा गर्दै उक्त कृतिका लागि कृतिकार तपाईँलाई रु 21,111 राशिको पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्दैछौँ। तपाईँको दीर्घ जीवन, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महासचिव सजलाल खतिवडा, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारी, अध्यक्ष गोपीकृष्ण प्रसाई। धन्यवाद।
कथाकार अर्चना थापालाई जयेन्द्रप्रसाद साहित्य सेवा कोषले सम्मान गरिरहेको छ। सम्मान पत्र पनि प्रदान गरिदिनका निमित्त म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नगद राशि प्रदान गरिदिनका निमित्त म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर साहित्यकार गोपाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी साहित्यकार धारावासीज्यूलाई नगद उपहार प्रदान गरिदिनका निमित्त म आदरणीय अध्यक्ष गोपी कृष्ण प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रशंसनीय र मर्यादित ढङ्गले गर्दै आउनुभएकोमा तपाईँको कार्यको निरन्तरता, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामनासहित रु 21,111 रुपैयाँ राशि सहितको यो सम्मान पत्र प्रदान गर्दछौँ। महासचिव छविलाल खतिवडा, प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारी, अध्यक्ष गोपी कृष्ण प्रसाई यो सम्मान पत्र सहित दोसल्ला प्रदान गरिदिनका निमित्त म आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर गोपाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र नगद राशि प्रदान गरिदिनका निमित्त म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। म हार्दिक तपाईँहरूलाई पुरस्कृत गरिरहन पाउँदा, गर्न पाउँदा यो संस्था र यो संस्थामा आबद्ध सदस्यज्यूहरू र यो संस्थाका शुभेच्छुक सबै हामी हर्षित छौँ, हामी उत्साहित छौँ। तपाईँ
पनि यो शहीद सम्बन्धी रचना प्रस्तुत गर्ने नमनको गर्दा गर्दै पनि एउटा फरक एउटा कविता प्रस्तुत
र अन्य सम्पूर्ण मान्यजनहरू र मेरो पत्रकार धेरै खुसी लागेको छ, केही भन्नु लागिरहेको छैन। यो धेरै सङ्घर्षपछिको यो खुसी यहाँले मलाई प्रदान गर्नुभएको छ। साँच्चै एउटा नारी भएर यो पेसामा लागिरहँदा धेरै चुनौतीहरू खेप्नु परेको अनुभव ममा छ। तर गर्न सकिन्न भन्ने चाहिँ नहुँदो रहेछ, किनभने कुनै बेला त साँच्चै किन लागेको छु यो पेसामा, किन आएछु भन्ने लाग्छ। कति उतार चढावहरू भनेको टाइममा चाहिँ आफूले भनेको समयमा त्यो ठाउँमा पुग्न नपाउँदा एउटा गृहिणी भएको कारणले पनि आफूले कार्यक्रम छ जानु घुम्दा घुम्दै घरमा पाहुनाहरू आइदिनु नि, अनि पट्टै पाहुनाहरूलाई छोडेर हिँड्न मलाई कति समस्या हुने है, त्यो बेला साँच्चै दुःख लाग्छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।